नमस्कार, आँखीझ्यालमा स्वागत छ। आज हामी कपास खेतीको विसर्जन सम्बन्धी विशेष भिडियो सामग्री देखाउनेछौँ। कुनै बेला पश्चिम नेपालमा कपास खेती निकै फस्टाएको थियो। कपास विकास समिति गठन गरेर सरकारले कपास खेतीको प्रवर्धन गरेको थियो। तर अहिले त्यही क्षेत्रका मानिस रोजगारीको खोजीमा भारत जानु परेको छ। कसरी आयो त यस्तो अवस्था? विशेष भिडियो सामग्री।
दाङ जिल्लाको लमही नगरपालिकाको धबारी गाउँका मित्रलाल पुन र ननी पुन कपास फलाउँछन्। कपास अर्थात् रुखमा फल्ने ऊन। सिँचाइ सुविधा नभएको खेतबारीमा पनि कपास खेती हुन्छ। रोपेदेखि टिप्ने बेला हुन कपासलाई 6 महिना लाग्छ। यो कपास असारमा रोपेको थियो, मङ्सिरमा बल्ल टिप्ने बेला भयो।
अहिले साथ त्यतिको फलेको छैन, परार अलिकति फल्थ्यो, अहिले अलिक कम छ। यो के भयो भने पहिला पानीले बिगार्यो, पछाडि फेरि यो पानी पर्न छोडिकन उफ्रो टुप्पामा फल लाग्नु पाएन, आफ्नोभरि अब थोरै थोरै फल्यो।
खेती त गर्छौँ हामी, सालकै किराले खतम बनाइहाल्छ, किरो लाग्छ, औषधि छिट्नुपर्छ। आम्दानी हुन्छ कि भने बाह्रै मास आम्दानी कहिल्यै हुँदैन, पहिले फलाउन सक्दैनौँ, त्यस्तो हुन्छ। पहिला हामीले जोत्यो, जोतेर त्यहाँबाट रोप्यो, रोपेर त्यहाँबाट अलि ठुल्ठुलो अलि यति यत्रो भए बेला हामीले त्यसलाई छान्नु पऱ्यो, 10-12 राख्यो, अरू सब फाल्यो। फेरि त्यसलाई 3 फेर छान्नुपर्छ बाबु, त्यसलाई फेरि 4-5 राख्यो फाल्यो, फेरि 2-3वटा राख्यो फाल्यो, फेरि एउटै राख्यो अरू फाल्यो, त्यस्तो गर्नु दुःख धेरै हुन्छ।
कपास गर्मी जाडो जुनसुकै याममा पनि लगाउन मिल्ने, कृत्रिम रेसाले जस्तो एलर्जी नगराउने नरम, सजिलो र प्राकृतिक रेसा हो। यसबाट बनेका कपडा तथा सिरक डस्नालाई उत्तम मानिन्छ। मित्रलाल र ननीपुनका गाउँमा 22 परिवारका किसानहरू मङ्सिर महिनामा यस्तो गुनी कपासका रेसा टिप्छन्। नेपाल सरकारको कपास विकास समितिले कपास खेती गर्ने किसानहरूलाई प्रोत्साहित गर्दै आएको छ। समितिले कपासको बिउ र विषादीमा 50% सम्म अनुदान दिन्छ। उत्पादन भएको कपास बेच्न किसानले कहीँ जानु पर्दैन। उत्पादन भइसकेपछि मूल्य कति पाइने हो भन्ने कुराको चिन्ता पनि गर्नु पर्दैन।
सबभन्दा पहिला त हामीले मूल्य निर्धारण गर्छौँ कि तपाईँहरूको आगामी वर्षको लागि यति मूल्यमा कपास खरिद गरिन्छ। यस वर्ष 85 रुपियाँ प्रति किलो, 8500 रुपियाँ क्विन्टल किसानबाट खरिद गर्ने। त्यसपछि हामीले त्यो जग्गा छनौट गर्छौँ। जग्गा छनौट भए पश्चात किसानलाई बिउ, विषादी हामीले घर दैलोमै गएर पुर्याउँछौँ र किसानको उत्पादित कपास पनि हामीले किसानकै घर दैलोबाटै खरिद गरिदिने गरेका छौँ। किसानले अलि टाढा 1 किलोमिटरसम्म योभन्दा टाढा छ भनेपछि प्रति किलोमिटर 10 रुपियाँ प्रति क्विन्टलको हिसाबले उहाँले खरिद केन्द्रसम्म ल्याएको पनि ढुवानी भाडा पाउने गर्नुभएको छ।
कपासको बोट रुवा बाहेक अरू कुरा पनि बन्छ।
अब यसमा प्रशोधन गरे पश्चात चाहिँ बिउ आउँछ र रेसा आउँछ। रेसा चाहिँ रेसामा बिक्री हुन्छ। अहिले हामी फुटकर बिक्री गर्दैछौँ। त्यसै बिउबाट चाहिँ बिनौला यो क्याटल फिडहरू बन्छ, पोल्ट्री फिडहरू बन्छ र त्यसको तेल निकालिन्छ। तेललाई चाहिँ केही त्यसमा केमिकलहरू मिसाएर इडेबल पनि बनाउन सकिन्छ, त्यसलाई खाने योग्य बनाउन सकिन्छ र तेल पनि प्रयोग हुने, पिना पनि प्रयोग हुने अनि यसको सम्पूर्ण चिज चाहिँ केही चिज पनि खेर जाँदैन। बोटलाई चाहिँ यसलाई मुख्य लोक्ता निकालेर यसबाट रस्सीहरू बनाउने, चाहिँ दाम्लोहरू बनाउने त्यसमा प्रयोग हुन्छ र कागजको लागि उपयुक्त पनि हुन्छ। यो कागज पनि बनाउन सकिन्छ। यसको कागजको उद्योगहरूले पनि यसलाई चाहिँ खरिद गरेर लग्नुहुन्छ। इन्डियामा चाहिँ कागज बनाउने गरेको छ यसको।
नेपालका होचा भेगमा परापूर्व कालदेखि नै कपास खेती हुन्थ्यो। गर्मी ठाउँका बासिन्दाले आफ्ना लागि चाहिने लुगा बुन्न कपास लगाउँथे। मधेसका विभिन्न जिल्लामा सरकारले पुनर्वास आयोजना चलाएपछि त्यस्ता ठाउँमध्ये नवलपुर, बाँके र बर्दियामा व्यावसायिक किसिमले कपास खेती गर्न सकिन्छ कि भनेर सरकारले 2030 सालतिर अनुसन्धान र परीक्षण गर्यो। यसबाट कपास खेती वित्तीय र आर्थिक दृष्टिले सम्भव छ भन्ने देखियो। कपास खेती गर्दा कपास र कपडा किन्नका लागि खर्च भइरहेको विदेशी मुद्रा जोगिन्छ भन्ने ठानियो। त्यतिबेला नेपालमा विदेशी मुद्राको एकदमै ठूलो अभाव थियो। यसले गर्दा सरकारले कपास खेती विस्तार गर्यो।
2036-37 साल ताका कपडालाई आधारभूत आवश्यकता भनेर सरकारले कपास उद्योगलाई उच्च प्राथमिकता दियो। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा कपास खेती फैलाउन 2037 सालमा कपास विकास समिति गठन भयो। यो समिति स्थापना हुँदा कपासको 60 हेक्टरमा खेती गरिन्थ्यो। समिति स्थापना भएको 5 वर्षमा कपास खेती हुने ठाउँ 26 गुणा बढेर 1600 हेक्टर भयो। यो सफलताबाट हौसिएर सरकारले कपास खेती विस्तार गरी रुवा र खानेतेलको बढ्दो माग धान्न, यसका लागि खर्च गर्नुपर्ने विदेशी मुद्रा बचत गर्न, किसानको आम्दानी बढाउन र तराईमा खेती विविधीकरण गर्न एउटा योजना ल्यायो। यसका लागि तत्कालीन मूल्यको 34 करोड 92 लाख रुपैयाँ छुट्याइयो। त्यसमध्येको 80% रकम एसियाली विकास बैङ्क र राष्ट्रसङ्घीय विकास कार्यक्रमले बेहोर्ने भए भने 20% खर्च नेपाल सरकारले बेहोर्ने भयो। यो योजना तोकिएको भन्दा 3 वर्ष बढी समयसम्म चल्यो। त्यसपछि नेपालमा कपास खेती ओह्रालो लाग्दै गयो।
यसपालि चाहिँ हाम्रो अलिकति उत्पादन अलिकति घट्ला जस्तो छ, किनभनेपछि यो लास्टमा अलिकति असोजको महिनामा पानी आइदिएन, पानी नआउँदाखेरि माथिको दाना अड्न पाएन। तैपनि हामीले 75-80 किलो प्रति कट्ठा उत्पादन एभरेज उत्पादन आउँछ भन्ने हामीले अनुमान गरेका छौँ।
यसो हुनाको मुख्य कारण कपास विकास समितिले काम गर्न नसक्नु हो। राष्ट्रिय योजना आयोगका लागि तयार पारिएको यस परियोजनाको मूल्याङ्कन प्रतिवेदन अनुसार परियोजना अन्तर्गत 11वटा रुवा उइट्याउने अर्थात् कपासबाट दाना निकाल्ने मेसिन किनिएका थिए। तीमध्ये 6वटा जडानसम्म गरिएनन्। जडान गरिएका मध्ये पनि 3वटा कहिल्यै चलाइएनन्। रुवा खाद्नका लागि 4वटा मेसिन खरिद गरिएका थिए। तीमध्ये 2वटा मेसिन जडानै गरिएन। अहिले त जडान भएका मेसिन पनि काम नपाएर बस्छन्।
किसान लेभलबाट हामीले कपास खरिद गरिसकेपछि हामीले यसलाई नेपालगञ्ज लगेर प्रशोधन गर्छौँ। प्रशोधन गर्ने 5वटा मेसिन छ हाम्रो। 5वटा सजिनिङ मेसिन अत्याधुनिक मसिन हो। त्यसबाट चाहिँ प्रति घन्टा एक मसिनबाट 8 कुइन्टल प्रशोधन हुन्छ। 8 कुइन्टल भनेपछि घन्टामा चाहिँ एउटा मेसिनले 8 कुइन्टल गर्यो भने 5 घन्टामा 40 कुइन्टल, 40 कुइन्टल प्रति घन्टा को हिसाबले प्रशोधन गर्ने मेसिन छ र अत्याधुनिक राम्रो किसिमको मेसिन छ। त्यसलाई हामीले अब अहिले हामीले के गरेका छौँ भनेपछि उत्पादन कम भएको हुनाले एउटा मसिनलाई सञ्चालनमा ल्याइरहेका छौँ। 4वटा मसिन हाम्रो चाहिँ खाली छ।
कपास विकास समितिसँग कुम्भरमा 900 हेक्टर जमिन थियो। त्यसमध्ये 300 हेक्टर मात्र उपयोग गरियो। कपास विकास समितिको कुम्भर फार्मको 120 हेक्टर जग्गा सुकुम्बासीलाई वितरण गरिएपछि मध्य तथा सुदूरपश्चिम क्षेत्रलाई बिउ बिजन उत्पादनमा आत्मनिर्भर बनाउने सरकारी योजना अलपत्र परेको छ। नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय बिउ बिजन कम्पनी लगायत करिब आधा दर्जन निकायले कुम्भर फार्ममा 2061-62देखि 5 वर्षसम्म कपास, गहुँ, धान, मकै, मसुरो जस्ता प्रमुख बालीको बिउ उत्पादन गर्ने रु 1 करोड 30 लाखको योजना बनाएका थिए। सुरुमा माओवादीले कब्जा गरेको सिँचाइ सुविधा र एउटै प्लट भएको समितिको यो जमिन सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जाका साथ सुकुम्बासीलाई वितरण गरेपछि बिउ बिजनको कथा सकिएको छ। माओवादी विद्रोहका बेला कपास विकास समितिको जायजेथामा अनेकौं पटक बम विस्फोटन, आगजनी र लुटपाट हुँदा रु 5 करोड 93 लाख बराबरको क्षति भयो। कुम्भरमा मात्र 25वटा भवन, डोजर, ग्रेडर, ट्र्याक्टर लगायतका सम्पत्ति ध्वस्त बनाइयो।
58-59 सालदेखि त्यो जग्गा अतिक्रमित अवस्थामा छ। त्यहाँ विभिन्न अब सुकुम्बासी, मुक्त कमैया र अन्य व्यक्तिहरू चाहिँ बस्नुभएको छ। जुन चाहिँ अब केही जमिन चाहिँ यो 57-58सम्म हामीले लिजमा दिएको थियौँ, त्यो लिज पनि अब 58, 59, 60देखि चाहिँ राजस्व पनि आएको छैन। सेयर किसान भनेर सेयर किसानहरूलाई चाहिँ लिजमा दिएका थियौँ। अब त्यसमा निश्चित मापदण्ड तोकेर त्यसमा एउटा परिवारलाई परिवार हेरेर 10 कट्ठादेखि लिएर 2 बिघा 3 बिघासम्म चाहिँ प्रति परिवार चाहिँ जग्गा उपलब्ध गराउने र उहाँहरूले त्यो कपास त्यो जग्गामा कपास उत्पादन गर्नुपर्ने 25% जग्गामा र बाँकी प्रतिशत जग्गामा अन्य बाली लगाउँदा पनि हुने किसिमको एग्रिमेन्ट थियो। बर्दियामा चाहिँ अब 2 पटक भयो र बाँकेमा 1 पटक चाहिँ आक्रमण भयो। हाम्रो चाहिँ अब त्यतिखेर हाम्रो धेरै पूर्वाधारहरू भौतिक सम्पत्तिहरू चाहिँ नोक्सान भएको हो। लगभग 5 करोड जतिको चाहिँ समितिको नोक्सान भएको हो तत्कालीन अवस्थामा।
मूल्याङ्कन प्रतिवेदन अनुसार यस परियोजनाले 16,000 किसानलाई फाइदा पुर्याउने भनेकोमा आधा जतिलाई मात्र फाइदा पुर्यायो। 10,000 हेक्टर जमिनमा कपास लगाउने भनिएकोमा 3,550 हेक्टरमा मात्र लगाइयो। कपास विकास समितिले किसानसँग किनेको कपास प्रशोधन गरेर हेटौडा कपडा कारखाना र बुटवल धागो मिललाई बेच्ने गर्थ्यो। ती दुवै बन्द भएपछि कपास विकास समितिले आफूले किनेको कपास बेच्न सकेन। 203 मेट्रिक टन कपास बिक्री नभई लामो समयदेखि गोदाममा थन्किएको छ। समितिले प्रशोधित रेशा कपास प्रति केजी 218 र दाना प्रति केजी करिब 20 रुपैयाँमा बिक्री गर्दै आएको छ। कपास बिक्रीका लागि समितिले पटक पटक टेन्डर आह्वान गरे पनि रेशा कपास बिक्री नभएपछि समितिले सिरक, डसना बनाउने खुद्रा व्यापारीहरूलाई कपास बिक्री गर्दै आएको छ। समिति केही वर्ष यता मर्नु न बाँच्नु भएर चलिरहेको छ। पहिले 325 जना कर्मचारी रहेको समितिलाई अहिले 11 जनाले धानिरहेका छन्। दाङ, बर्दिया, कैलाली र कञ्चनपुरका शाखा कार्यालयहरू बन्द भइसकेका छन्। 2073 फागुनदेखि समितिको व्यवस्थापन निमित्तको भरमा चल्दै आएको छ। कृषि मन्त्रालयले प्रमुख कार्यकारी अधिकृत समेत खटाएको छैन।
61-62 सालभन्दा पहिला चाहिँ समिति आफ्नै स्रोतबाट सञ्चालन भएको थियो र 61-62देखि नेपाल सरकारको पूर्ण अनुदानमा समिति सञ्चालित छ। अब यस वर्ष पनि नेपाल सरकारबाट समितिलाई 2 करोड 94 लाख रुपियाँ अनुदान प्राप्त भएको छ, जुन चाहिँ कपास खरिद, कर्मचारीको तलब भत्ता लगायत अन्य सबै खर्च चाहिँ त्यसैबाट हुने गरी अनुदान प्राप्त भएको छ। अब हाम्रो मुख्य स्रोत आम्दानीको स्रोत भनेपछि हामीले अहिले यो कपास बिक्री गरेर जुन पैसा आउँछ त्यो समितिको आन्तरिक स्रोतमा जान्छ र त्यसपछि हामीसँग जुन पूर्वाधारहरू छ, गोदामहरू, ठुल्ठुलो गोदामहरू छ, त्यसमा विश्व खाद्य कार्यक्रम अहिले चाहिँ हाम्रो लिजमा भाडामा लिइरहेछ, त्यसको पनि आम्दानी त्यो यस वर्ष घटाएको छ।
कति भाडे दिन्छ सर?
गत वर्षसम्म चाहिँ उहाँहरूले 10वटा गोदाम लिइराख्नु भएको थियो, अहिले त्यसको चाहिँ मासिक 2,58,000 थियो। यस वर्ष यो डिसेम्बर आउने डिसेम्बरदेखि उहाँहरूले 4वटा गोदाम घटाउने र त्यस अनुसार भाडा पनि घट्छ होला। त्यो चाहिँ आम्दानी स्रोत मुख्य ती नै हुन्।
कपास विकास समितिलाई राम्ररी चलाउन समितिको केन्द्रीय कार्यालय रहेको खजुरा गाउँपालिकाले कृषि मन्त्रालय र नेपाल सरकारलाई बारम्बार आग्रह गरेको छ,
कपास कार्डिङ गरेर कपास बेच्ने उद्देश्य मात्रै लिएर हामीले यो कपास फ्याक्ट्री सुरु गर्यो भने यसको भविष्य छैन। जबसम्म यहाँ प्रोडक्ट भएका कपासहरू जाने ठाउँ चाहियो त। हामीले इन्डिया सप्लाई गर्न सक्दैनौँ, कस्ट अफ प्रोडक्सन बढी पर्छ। आफ्नै मुलुकमा आफ्नै चाहिँ यसमा सप्लाई गर्ने हो आफ्नै देशभित्र। यसको लागि अप टु डेट बनेको हेटौडा कपडा कारखानालाई सञ्चालनमा ल्याउनु पर्यो सरकारले, बुटोल धागो कारखानालाई सञ्चालनमा ल्याउनु पर्यो, अरू उद्योगहरू खोल्नु पर्यो। होइन भने कपासबाट बन्ने चिज के के त ती उद्योगहरू, त्यो उद्योग नखोल्दासम्म यो चाहिँ फलदायी हुँदैन, सफल हुँदैन। अर्को कुरो जहाँसम्म कुम्भरका कुराहरू छन्, कपासका जग्गाका जुन अतिक्रमण गरेर बसेका छन् तिनलाई त तत्त स्थानीय तहले अथवा चाहिँ केन्द्रीय पोलिसी अनुसार त्यसलाई हटाउन सक्नु पर्यो।
तर त्यसबारे सुनवाई भएको छैन। आफ्नै ठाउँमा रोजगारी दिने कपास खेती र यस्तै अरू खालका काम बिगारेपछि धेरै नेपालीले कामका लागि भारत जानु परेको छ। कति नेपालकै अन्य ठाउँमा गएर काम गर्नु परेको छ। घरभन्दा टाढा गएर काम गर्नु पर्दा उनीहरूले पाउने हन्डर त छँदैछ। त्यसमाथि कोरोना जस्ता भाइरस फैलिएपछि आफूले काम गरेको ठाउँबाट घर फर्कँदा पनि उनीहरूले धेरै दुःख पाउने गरेका छन्। आफ्ना ठाउँमा नयाँ रोजगारीका अवसर पाएका भए, भइरहेका कपास खेती जस्ता रोजगारीका अवसर नगुमाएका भए उनीहरूले यस्तो शास्ति भोग्नु पर्ने थिएन।
आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।